जय मसीह। आज 1 अप्रिल 2020 तदनुसार 19 चैत 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा सुहाउँदो उपाधि। आज हामी परमेश्वरको वचन न्यायकर्ता 6:11 देखि 16 सम्म पाठ गर्नेछौँ। अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओफ्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोल गहुँमा चुट्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्यमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। आमेन। अनि लेखक न्यायकर्ता 6:12 यहाँ जोड दिनुहुन्छ। तब परमप्रभुका दूतले गिदोनका देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। वीर मानिस, कस्तो अचम्मको अभिवादन, किनकि जुन नाउँ गिदोनलाई दिएको छ त्यो नाम जस्तो चरित्र गिदोनको छैन। उनी एक वीर योद्धा जस्तो कहिले देखिएनन्, तर उनी त एक डराएको किसान जस्तै देखिन्छन्। उनले मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। डर र नैराश्यताले भरिएको उनको विचारमा परमप्रभुले पनि उनीहरूलाई त्याग्नु भएको छ भन्ने निष्कर्षमा उनी पुगेका थिए। त्यति मात्र होइन, गिदोन आफैले उनी आफ्नो पिताको घरानामा सबैभन्दा सानो भएको कुरा गर्दछन् अनि उनलाई वीर मानिस भनेर कसरी भन्न मिल्छ त? र परमेश्वरका मानिसहरूलाई गिदोनले छुटकारा दिलाउनको निम्ति परमप्रभुले कसरी उनीमाथि भरोसा गर्न सक्नुहुन्छ? यो कथालाई मनन गर्दै जाँदा यो कामको निम्ति गिदोनले गरेको आनाकानी म बुझ्न सक्दछु। परमेश्वरले मलाई ख्रीष्टको राजदूत भनेर मिलापको सेवा कार्यको जिम्मेवारी दिनुभएको छ र म आफैलाई विचार गर्दा गिदोनको जस्तै आफैलाई असक्षम र कमजोर भएको महसुस गर्दछु। यस्तो ठुलो उपाधि र शीर्षक पाउनको निम्ति म आखिर को नै हो र? तर परमेश्वरको निरन्तर उपस्थितिको प्रतिज्ञाको कारण हामीलाई हाम्रो बोलावट अनुरूपको जीवन जिउन सहायता गर्दछ। स्वर्गदूतले गिदोनलाई परमप्रभु तसँग हुनुहुन्छ भनेर भनेका थिए। येशूले आफ्ना राजदूतहरू हामीहरूलाई म सधैँ तिमीहरूका साथमा छु भनेर भन्नुभएको छ। मत्ती 28:20। ख्रीष्टको शक्तिशाली उपस्थितिले हामीलाई उहाँको काम गर्नको निम्ति योग्य बनाउँदछ। आमेन। आजको विचार, यो संसारमा उहाँको काम गर्न ख्रीष्टले मलाई शक्ति दिनुहुन्छ। प्रार्थना। प्यारो प्रभु येशू, तपाईँको निरन्तर उपस्थितिको प्रतिज्ञाको कारण हामी उत्साहित सहित तपाईँको राजदूत भएर सेवा गर्नेछौँ। येशूको नाउँमा आमेन। आजको लेखक Marion Spector Brown, Florida, America. आजको प्रार्थनाको विषय सेवकाईको निम्ति अयोग्य भएको सोच भएका सेवकहरूको निम्ति।